यतिको हुन्छ। ओके राजीवजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भर्खरै मात्र सम्पन्न भएको नकआउट राउन्डबाट चाहिँ होइन तपाईँ एलिमिनेट हुनुभएको छ होइन, कस्तो फिल भइरहेछ? अझै पनि नर्मल, अझै पनि निराश भइरहनु भएको छ कि अलिकति नर्मल अवस्थामा आइसक्नुभयो?
भनौँ न, एलिमिनेट भएर त्यस्तो खासै दुःख लाग्ने त होइन, लागेको होइन। किन भन्दा चाहिँ यहाँसम्म आइपुग्नु नै यतिजना मध्येमा होइन, यतिजनाभित्र यहाँसम्म आइपुग्नु नै ठुलो कुरा हो भन्छु, सोच्छु कि म। अनि कम्पिटिसन हो होइन, आज नभए नि भोलि, भोलि नभए नि पर्सि कोही न कोही त आउट हुनैपर्छ होइन।
पक्कै पनि।
त्यसको लागि चाहिँ अब लाइनबाट ब्याटल, ब्याटलबाट नकआउटसम्म पुग्यो होइन, नकआउटमा एलिमिनेट भइयो। अब दुःख भनेको चाहिँ हल्का अब दुःख थियो। अब के भन्दा चाहिँ अब यो काठमाडौँ मिस हुन्छ लाइक होइन, भोइस अफ नेपालको स्टेज मिस हुन्छ, कोच आस्था, हाम्रो एडभाइजर करणराज कार्की सर, अनि हाम्रो साथीहरू होइन, जति हामी सँगै मिलेर बसेछौँ होइन, सबैजनासँग मिस हुन्छ, धेरै मिस हुने चाहिँ त्यति नै हो दुःख लाग्ने कुरा भनेको। आउट र इनको दुःख चाहिँ खासै लागेको नभनौँ होला, किन भन्दा चाहिँ कम्पिटिसन हो, आज नभई भोलि, भोलि नभई पर्सि त कुनै न कुनै बेला त आउट हुनैपर्छ होइन, जित्ने त एकजना मात्रै हो। त्यही हो।
तपाईँ आसामबाट हुनुहुन्छ होइन, आसामबाट the voice of नेपालको सिजन 2 का लागि तपाईँले यहाँसम्म आउनुभयो, जस्तो अहिले नकआउट राउन्डबाट एकदमै अहिले आउट हुनुभयो होइन, जस्तो तपाईँले योभन्दा अगाडि चाहिँ नेपाल आउनुभएको थियो कि थिएन?
होइन, यो मेरो फर्स्ट पटक नेपाल हो, पहिलोचोटि आएको नेपालमा।
पहिलोचोटि तपाईँ यो सङ्गीतको कारणले गर्दा, एउटा यो हुन्छ प्रोग्रामको कारणले गर्दा आउनुभयो होइन। जस्तो हामीले त तपाईँहरूलाई टिभी सोमा होइन ब्लाइन्ड अडिसनबाट मात्रै देख्न पायौँ होइन, त्यहाँबाट तपाईँको सोहरू गीतहरू सुन्न पायौँ। तपाईँले डिजिटल राउन्डमा चाहिँ कुन गीत गाएर सेलेक्ट हुनुभएको थियो?
डिजिटल राउन्डमा चाहिँ मैले उ जितेर गई हारेर गई भन्ने राशि।
ओके, यही गीत थोरै सुनाइदिनुहोस् न, जो हामीले त अब डिजिटल राउन्ड त हेर्न पाएन होइन, यही गीत थोरै गाएर सुनाइदिनुहोस् न।
उ जितेर गई या हारेर गई, नतिजा आफै तेरा परेर गई, उ जितेर गई या हारेर गई, नतिजा आफै तेरा परेर गई, हिजो निम्त दिई बस्न दिलमा, हिजो निम्त दिई बस्न दिलमा, आज काडे तारले बरेर गई, उ जितेर गई हारेर गई, नतिजा आफै तेरा परेर गई। यही गीत गाएको।
वाउ, अति नै मिठो होइन, आवाजमा एकदमै दम छ। जो तपाईँ अब आसामबाट यति धेरै खरिएर यति धेरै स्वरलाई तिखारेर आउनुभएको छ होइन, तपाईँले सोच्नु भएको थियो म के यो नकआउट राउन्डसम्म पुग्छु र यहाँदेखि आउट हुन्छु, त्यस्तो केही सोच्नु भएको थियो?
कम्पिटिसन एकदमै टफ होइन, सबैजना राम्रो गाउँछन् होइन। खासै माइन्डसेट त्यस्तो पार्नु सकिँदैन कि लाइक यतिसम्म पुग्छु होला, यतिमा आउट हुन्छु होला भन्ने। इभन मैले जब ब्लाइन्ड राउन्ड दिएको थिएँ होइन, ब्लाइन्ड अडिसनमा पनि मलाई निकै नै डर लागिरहेको थियो, किन भन्दा त्यो टाइममा हामीभन्दा पहिला अब कतिजना आउट भएको छन्, कतिजना इन भएको छन् होइन, त्यो सब देख्दाखेरि चाहिँ डर लागेकै हुन्छ। किन भन्दा अब के हुने, आफ्नो चाहिँ के हुने, अब पार हुने हो कि आउट हुनुपर्ने, यत्रो टाढोबाट आएर अब यतिबाटै फेरि फर्केर जानुपर्ने हो कि के हो होइन, त्यो चाहिँ अब नर्भस हुन्छ, डरले गर्दा भनौँ न अब नर्भस पनि हुन्छ। त्यही हो अब कुरा चाहिँ।
तपाईँले सोच्नु भएको थियो कि थिएन? हुन त आफ्नो गायकी आफैलाई थाहा हुन्छ, मैले कतिसम्म गाउन सक्छु होइन, मेरो स्केल कति हो, कहाँसम्म मेरो गाउने क्षमता छ भन्ने कुरा आफैलाई मात्रै थाहा हुन्छ होइन। तपाईँले सोच्नु भएको थियो कि थिएन? एउटा कन्फिडेन्ट हुन्छ नि, जस मेरो ब्लाइन्ड अडिसनमा चाहिँ कोचहरू टर्न हुन्छ या हुँदैन भन्ने एउटा तपाईँमा कस्तो कन्फिडेन्ट थियो सुरुमा स्टार्टमा?
कन्फिडेन्स चाहिँ थियो, अभियसली थियो, अभियसली थियो होइन, टर्न हुन्छ होला भनेर।
थियो कि थिएन म टर्न गराउँछु भन्ने?
किन भन्दा चाहिँ अब सबैजना यहाँ आउनेहरू सबैजना सेलेक्ट हुने भनेर आउँछन् होइन, त्यो अब सोचले नै आउँछन्। अब त्यही मध्ये मेरो पनि सोच त्यस्तै थियो होइन, अब गाएपछि अवश्य कोही न कोही त टर्न हुन्छ भन्ने सोच थियो। अनि मैले गीत आधा कम्प्लिट गर्दासम्म अब हाम्रो कोच आस्था म्याम हाम्रो फर्किनु भयो होइन, एकदमै थ्याङ्कफुल छु आस्था म्यामसँग पनि।
उहाँले मलाई चुनिदिनु भयो। इनकेस अगर उहाँ नफर्किनु भएको भए चाहिँ सायद मेरो यात्रा ब्लाइन्डमै नै टुङ्गिन्थ्यो होला होइन। अब हुन्छ नि, अब सेलेक्ट हुन्छु भनेर त अब सबैलाई नै हुन्छ होइन। अब आफ्नो गायकीमा त विश्वास नै थियो र पनि अब के हुन्छ भन्दा हाम्रो उतातिर अलिकति हाम्रो बोली अलिकति फरक छ कि, अब यतातिरको बोली अलिकति फरक के यता प्योर छ, हाम्रो उता चाहिँ त्यस्तो खासै अब त्यो हुँदैन, किन आसाममा बस्छौँ हामी होइन, उता चाहिँ आसामिस कल्चर नै चल्छ। अब उता आसामिस ल्याङ्ग्वेज चल्छ होइन, त्यसको गर्दा पनि अब हाम्रो बोली अलिकति फरक भएको भनौँ न। त्यसको लागि चाहिँ यहाँ आएपछि अब सबैजनासँग भेटेँ होइन, साथीहरूसँग भेट्दा चाहिँ साथीहरूले अब मलाई अब भन्थेन होइन, यस्तो होइन यस्तो, अब मेरो बोल्दा गल्ती हुँदा या गाउँदा गल्ती हुँदा मेरो कोच आस्थाले पनि मलाई निकै नै भन्नु सुधार्नु भयो होइन। त्यो सब चिजमा अब यस्तो होइन यसरी गर्ने हो भन्ने खालले हाम्रो एडभाइजरले पनि एकदमै गर्नुभयो राम्रोसँग मलाई होइन, यसरी यो वर्ड यसरी बोल्ने हो, यसरी होइन यसरी भन्ने, लाइक अब सबैले सिकाउनु भयो। अनि अब ब्लाइन्ड अडिसनको टाइममा पनि त्यस्तै हो, साथीहरूले अब त्यस्तो भन्दा चाहिँ हल्का अब आफ्नो माइन्डमा अलिकति खेलिहाल्ला, मेरो वर्डले गर्दा केही प्रब्लम हुने हो कि भन्ने खालले बोलीले गर्दा होइन। र पनि अब कोच आस्था फर्किनु भयो होइन, उहाँलाई थ्याङ्कफुल चाहिँ एकदमै।
पक्कै पनि सिङ्गल एकजना मात्रै कोच फर्किनु भएको कारणले तपाईँलाई चुज गर्न पनि गाह्रो भएन, सिधै उहाँमा जानुभयो होइन।
भएन
जस्तो तपाईँ आसामकै बासिन्दा हुनुहुन्छ या पुर्खौली चाहिँ नेपालीहरू हुनुहुन्छ, कस्तो के छ तपाईँहरूको यो ब्याकग्राउन्ड?
होइन। अब म चाहिँ मेरो आमा बाबा सबै उतै जन्मेको, आसाममै जन्मेको होइन।
हजुर।
अब बाजे बोजूहरूको चाहिँ अब त्यो चाहिँ म जान्दिनँ पनि त्यति खासै, अब त्यो पनि भएन होइन, बाजे बोजू देखेन पनि अब मेन त होइन, अब थाहा पनि भएन त्यो, अब कहिले त्यसरी सोद्धा सोधी पनि भएन होइन। अब यत्तिकै सोद्धाखेरि त भन्दाखेरि अब हाम्रो लाइक हुन्छ नि यता नेपालमा त्यस्तो खासै कोही पनि छैन होइन, अब आफ्नो मान्छे भन्ने कोही पनि छैन कि, सबै उतै हो हाम्रो चाहिँ।
तपाईँ जन्मेकै उतै, तपाईँको आमा बाबा नै जन्मेको उतै भन्नुभयो र पनि नेपाली कल्चर, नेपाली भाषाको विकास चाहिँ राम्रै भेट्यो हामीले होइन। जस्तो नेपाली राम्रैसँग बोल्नुहुन्छ तपाईँहरूको फ्यामिलीमा होइन, त्यतातिर नेपालीहरू पनि धेरै हुनुहुन्छ होला, राम्रैसँग बोल्नुहुन्छ नेपाली त्यता उता आसामतिर?
हामी बोल्छौँ नेपाली नै बोल्छौँ, अब नेपाली मान्छे अब
जस्तो तपाईँहरू त्यहाँ नर्मल कन्भर्सेसन गर्दा घरमा होइन, बा मम्मीसँग छिमेकीहरूसँग कुराहरू गर्दा चाहिँ नेपाली भाषा युज गर्नुहुन्छ कि आसामेली भाषा युज गर्नुहुन्छ?
होइन, अब हामी घरमा चाहिँ अब हामीले हाम्रो नेपाली भाषा नै युज हुन्छ होइन। अनि अब हाम्रो अब आफ्नो आफन्त मान्छेहरूसँग बोल्दा पनि त्यही भाषा नै, हाम्रो नेपाली भाषा नै युज हुन्छ होइन। तर अब उहाँ चाहिँ अब आसाममा अब उहाँ चाहिँ उहाँको मेन ल्याङ्ग्वेज चाहिँ एसामिस ल्याङ्ग्वेज हो कि, अब हामी यताउति जानुपर्दा या कता हिँड्नुपर्दा चाहिँ एसामिस ल्याङ्ग्वेज नै युज हुन्छ। तर अब आफन्तसँग भयो या फिर आफ्नो घरमै भयो होइन, त्यतिखेर बोल्दा चाहिँ हामी अब नेपाली भाषा नै युज गर्छौँ कि।
ओके ओके ओके, पक्कै पनि अब हामी फेरि पनि एउटा गीत सुन्नेछौँ जुन तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत गाइदिनुहोस् न, अथवा कुनै तपाईँलाई अब मनपर्ने छ भने अरू पनि गाइदिन सक्नुहुन्छ।
हुन्छ, म ब्लाइन्ड अडिसनमा गाएको गीत नै अलिकति गुनगुनाउँछु है। खै जालमा परेर गई कि पारेर गई, खै जालमा परेर गई कि पारेर गई, कसरी भनौँ मरेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मरेर गई, खै जालमा परेर गई कि पारेर गई। Thank you.
Wow, एकदमै thank you, एकदमै मिठो गीत गाएर सुनाउनु भयो। जस्तो तपाईँहरू आसाममा होइन, अब तपाईँ आसाममा म्युजिकहरू कुन लेभलसम्म सिकिसक्नु भएको छ या अझै कन्टिन्यू गरिरहनु भएको छ कि के छ?
म्युजिक सिक्ने क्रममा चाहिँ अब होइन, म चाहिँ सिकिरहेको छु, अझै पनि सिकिरहेको छु। म जताबाट जे पनि हुन्छ म सिक्छु कि, अब सिक्नु चाहिँ छोड्नुहुन्न जस्तो लाग्छ मलाई होइन। अब सानोसँग पनि सिक्नु मिल्छ, कहिले ठुलो मान्छेसँग पनि सिक्नु भेटिन्छ, कहिले म्युजिकै नजानेको मान्छेसँग पनि केही कुराहरू सिक्नु मिल्छ कि।
जस्तो त्यो भन्ने कुरा फाल्टै हुन्छ, तर पनि एउटा औपचारिक क्लास हुन्छ नि, एउटा लेभल हुन्छ त्यसको होइन, त्यही अनुसार सिकेर नि अलिकति ज्ञान गुण बढाउने कुरा हुन्छ यो सङ्गीत क्षेत्रमा। तपाईँले योभन्दा अगाडि जुन यो भोइस अफ नेपालमा आउनुभन्दा अगाडि चाहिँ यस्तो प्रोग्रामहरूमा चाहिँ भागहरू लिनुभएको थियो कि थिएन?
त्यस्तो भाग त लिएको थिएन होइन। अब इन्डियातिर एउटा दुइटा सोमा गएको थिएँ होइन, गरेको थिएँ, तर इन्डिया गरेको थिएँ, तर इन्डिया अब धेरै नै ठुलो छ होइन, लाइक राम्रो राम्रो ट्यालेन्टहरू छ उहाँ होइन।
इन्डियन सोहरूमा जानुभएको थियो?
अब हुनसक्छ मेरो मभित्र कुनै अब कमजोरीहरू देखेर उता पनि अब त्यस्तो लाइक अब त्यस्तो खासै अब उ त्यो भएन भनौँ न, सेलेक्सन त्यसरी भएन।
कति स्थानतिर कुन लेभलसम्म पुगेर चाहिँ त्यो इन्डियन सोहरूमा चाहिँ आउट हुनुभएको थियो?
त इन्डियन सोहरूमा चाहिँ भनौँ न अब त्यसरी कुनै लेभलमा पुगेर चाहिँ आउट भएको होइन भनौँ। किन भन्दाखेरि अब हामी प्राइमेरी अडिसन जुन हुन्छ होइन, त्यो हुन्छ नि अब ग्राउन्ड अडिसनहरू हुन्छ, अब त्यसो अडिसन दिँदाखेरि त्यसोमा नै अब आउट हुन्थ्यो होइन। त्यस्तै अब हुनसक्छ अब हामीभित्रमै कुनै कमजोरीले गर्दा त्यो अगाडि बढिएन, तर त्यस्तै अब भनौँ न या स्टुडियो राउन्ड या माथिको राउन्डसम्म पुगिएन त्यसरी। अब उतातिर अब ठुलो पनि छ इन्डिया होइन, धेरै ट्यालेन्टहरू पनि छन्, अब एक से बढ़कर एक गाउनेहरू पनि छन् होइन। त्यस्तै अब खै आफूभित्र कमजोरीले गर्दा होला सेलेक्ट उता चाहिँ त्यसरी भइएन। यहाँ चाहिँ अब होइन अब आफ्नै भाषाको हुनाले गर्दा होला, अब गीत वेब अडिसनमा हाल्दाखेरि अब अनलाइन अडिसनमा हाल्दाखेरि चाहिँ त्यो एपमा होइन त्यतिखेर चाहिँ सेलेक्ट भयो, आफ्नै भाषाको हुनाले गर्दा होला सायद राम्रो त्यो भयो।
ओके, तपाईँले चाहिँ आफ्नो अफिसियल सङहरू रेकर्ड गराउनु भएको छ कि छैन?
छैन, त्यसरी केही पनि गरेको छैन। किन भन्दा चाहिँ अब मेरो अलिकति अब भनौँ न फाइनेन्सियल त्यस्तो त्यति राम्रो छैन होइन, त्यसले गर्दा पनि अब अझैसम्म चाहिँ गर्नु सकेको छैन त्यसरी। अब चाहिँ अब
आफ्नो फाइनेन्सियल अलिक स्तर कमजोर भएको कारणले गर्दाखेरि गीत सङ्गीत रेकर्ड गर्न सक्नु भएको छैन।
अलिकति भएको छैन हजुर।
के सोचहरू त गर्नुभयो होला नि, अब यति धेरै दर्शक श्रोताहरूको माया पाउनु भएको छ आसाममा बसेर पनि होइन, एउटा हुन्छ नि यति राम्रो नेपाललाई माया गर्नुभयो भएको छ, नेपाली गीत सङ्गीतलाई माया गरेर यहाँसम्म आइपुग्नु भएको छ, अब के सोच राख्नु भएको छ तपाईँले?
अब अघि चाहिँ अब सोच त अब थुप्रै छ होइन, सोचेको जतिको त पुग्दैन कहिले पनि होइन। र पनि अब हेरौँ अब कस्तो के हुन्छ, अब जसरी भनौँ न लाइफलाई जसरी लग्छ त्यसरी नै जाने, अब अपर्च्युनिटिजहरू भेटिएछ भने छोड्ने होइन होइन, त्यसलाई चाहिँ अब राम्ररी गर्ने गर्छु भन्ने लाग्छ होइन। अब आउँदो दिनमा अब होइन अब भन्नु सकिँदैन, अब एक महिना दुई महिनामै गर्छु त भन्नु सक्दिनँ, तर आउँदो दिनमा चाहिँ अब आफ्नो चाहिँ काम गर्छु भन्ने सोच छ होइन। अब हुन्छ नि अब आफूले जे जानेको छु, जे जान्दैछु, सिकेछु होइन, अब मेरो गुरुहरूबाट अब त्यसो चिजलाई नै अब नेपाली गीततिर ल्याउँ भन्ने, अब गाउँ नेपाली गीतहरू त्यसरी नै भन्ने अब सोच छ अब होइन। अब त्यो कति तक हुन्छ हेरौँ अब।
जस्तो तपाईँ यो the voice of Nepal season 2 मा आउनुभन्दा अगाडिको राजीव र अहिले पछाडिको राजीवमा चाहिँ के कति फरकहरू पाइरहनु भएको छ?
अभियसली भोइस अफ नेपाललाई एकदम हृदयबाट अब thank you पनि भन्न चाहन्छु। किन भन्दा चाहिँ अब उहाँ भोइस अफ नेपालले गर्दा चाहिँ आज धेरै अब मान्छेहरूले चिन्ने भयो होइन। लाइक अब सबैजनाको अब सोसियल मिडियाको थ्रुबाट भनौँ न, अब जति पनि माया भेट्यो होइन, त्यो मेरो लागि धेरै नै ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई। किन भन्दा चाहिँ अब पहिला चाहिँ त्यस्तो खासै थिएन होइन, गीत त गाउँथेँ मैले होइन, तर अब हुन्छ नि कसैले नचिन्ने लाइक त्यस्तो खालको थियो।
हो।
अब चार पाँचजना मान्छेले अब राम्रो राम्रो मान्छेले अब चिन्थ्यो हाम्रो उता चिन्न त त्यस्तो होइन। तर अहिले चाहिँ के भयो भन्दा अब नेपालमा पनि अब सबैजना प्रायः सबैजनाले नै चिन्ने जस्तो भयो। अब यताउति हिँड्दाखेरि पनि हामी होइन, लाइक कहिले सपिङतिर हिँड्दाखेरि पनि अब देख्दाखेरि बोल्नुहुन्छ होइन, तपाईँ यस्तो होइन भनेर इन्ट्रोड्युस गर्दा चाहिँ अब आफूलाई पनि त्यतिखेर खुसी लाग्छ होइन, चलो कसैले त चिन्ने भए भन्ने खाले। त्यही हो अब।
जस धेरै फरक होइन, आफूले आफूलाई पनि फिल हुन्छ, धेरै फरक पाइसक्नु भएको छ, धेरै अगाडि पछाडिमा होइन, धेरै दर्शक श्रोताहरूको माया पाउनु भएको छ तपाईँहरूलाई होइन।
फरक अभियसली धेरै फरक।
पहिला अब घर छिमेक वरपरकोले चिन्थ्यो भने अहिले 3 करोड नेपालीहरूले चिन्नुहुन्छ तपाईँहरूलाई होइन। देश विदेश नेपालदेखि ल्याएर हरेक ठाउँमा रहनुहुने दर्शक श्रोताहरूले चिन्नु भएको छ। पक्कै पनि तपाईँ एलिमिनेट हुनु भएर पनि तपाईँको यात्रा टुङ्गिएको होइन, अझ सुरु भएको छ, सङ्गीत क्षेत्रको यात्रा सुरु भएको छ होइन।
सुरु भएको म पनि त्यही मान्छु होइन।
पक्कै पनि तपाईँहरूको यो नकआउट राउन्डमा चाहिँ कस्तो खालको सिस्टम थियो होइन, कतिजना भिड्नु पर्ने थियो, को को पर्नु भएको थियो?
अब ब्याटलबाट हामी 8जना सेलेक्ट भएको थियो, एकजना स्टिल मिलाएर 9जना थियौँ हामी। अनि 9जना मध्ये चाहिँ अब ब्याटल नकआउट राउन्डमा चाहिँ कस्तो थियो भन्दा चाहिँ हजुरको 9जनामा चाहिँ 3टा ग्रुप बन्छ, 3 3 3जनाको। अनि त्यो 3-3जना मध्येमा 2जना आउट हुने, एकजना इन हुने हुन्छ। त्यसरी चाहिँ अब 3टा ग्रुपबाट एक एक एकजना इन हुने, अब टप 3 चाहिँ अब लाइभको लागि पुग्ने, सबै ग्रुपबाट त्यसरी नै थियो। त्यही हो।
जस्तो यो त पहिलाभन्दा अलिकति यसको सिस्टम फरक भएको जस्तो लाग्यो। पहिला त नकआउट राउन्डमा पहिला पनि यस्तै हुन्थ्यो या यो यसपालिदेखि मात्रै भएको?
अब पहिला चाहिँ यहाँ चाहिँ अब the voice of Nepal season 1मा चाहिँ नकआउट राउन्ड थिएन त्यति बेला, अहिले चाहिँ यो राउन्ड नयाँ आएको छैन, त्यसै हो।
यो सिजनबाट नकआउट राउन्ड प्लस भएको हो र त्यसमा पनि दुईजनालाई आउट गर्ने, एकजनालाई चाहिँ जजले आफैले चुज गर्ने होइन?
हजुर, त्यो चाहिँ अब 3टा ग्रुप बनेको हुन्छ 3 3जनाको, अनि त्यसबाट एकजना इन हुने, 2जना आउट हुने भन्नाले चाहिँ हजुरको 3टा ग्रुपबाट 3जना इन हुने, 6जना आउट हुने हुन्छ।
को कोसँग पढ्नु भएको थियो तपाईँको नकआउट राउन्डमा चाहिँ?
नकआउट राउन्डमा चाहिँ अब याङ्की यल्मो अनि जमुना राई बहिनी दुईजनासँग परेको थियो मेरो।
कुन गीत दिनुभएको थियो त्यसमा चाहिँ? आफै चुज गर्नुपर्ने गीत हो कि अथवा जजले नै कोचले नै दिने गीत थियो?
अब हामीलाई चाहिँ सोध्नु भएको थियो कुन गीत गाउने भनेर, सबैलाई नै सोध्नु भएको थियो। अब भनौँ न आफ्नै पसन्दको गीत नै परेको हो।
जसमा कोचले नै दिनुभएको गीत हो नि होइन?
हजुर, कोचले नै दिनुभएको, कोचले नै दिनुभएको हो, तर मलाई पनि मनपर्ने गीत हो होइन।
कुन गीत परेको थियो?
कोचले अब हाम्रो भनौँ न भोइस सुनेर, हाम्रो गाउने स्टाइल सुनेर, हजुर त्यो हिसाबले चाहिँ दिनुभएको।
तपाईँहरूको भोइसको टेक्स्चर सुनेर होइन, कस्तो भोइस चाहिँ सुट गर्छ भन्ने हिसाबले दिनुभएको थियो। कुन गीत दिनुभएको थियो र त्यो गीत थोरै सुनाइदिनुहोस् न।
मलाई चाहिँ गुलाम अलीको गीत परेको थियो, के छ र दिउँ भनेर, गजल हो, त्यही अलिकति गुनगुनाइदिन्छु है।
ओके।
के छ र दिउँ तिमीलाई मैले। मलाई अलिकति तल भयो, माथिबाट गाउँछु, यो अलिकति त्यो गरिदिनु होला।